सबैको उठ्छ होस्, ल्याइसके मैले त बोस। ताली पड्काउ। योभन्दा अघिल्लो दुई एपिसोडमा मैले दुईटा कपाल बनाइसकेको छु। अब उनीहरूको बिहेको कार्ड छाप्न मात्रै बाँकी छ। अब बिहेमा चिकन खाना खाने कि मटन खाना खाने कि होइन, ओडी राख्ने कि भोड्का राख्ने कि, त्यो डिसाइड गर्न मात्रै बाँकी छ। अझै मैले पत्ता लगाएको है, गोप्य स्रोत अनुसार एउटा कपाल त पोखरा घुम्न सुद्धा गइसकेका छन् माछा मार्न। अब कत्रो ठुलो माछा मारेर ल्याउँछन् त्यो त अघिल्लो एपिसोडमा हेरौँला होइन। अब तिनीहरूले जति ठुलो माछा मारे पनि यिनीहरूले माछा मार्न सकेका छैनन्। भन्नुपर्दाखेरि यिनीहरूले जोडी बनाउन सकेका छैनन्। यिनीहरू अहिले पनि सिङ्गलै छन् है। यिनीहरूलाई अहिलेसम्म घाँस हालेको छैनन् यहाँका केटीहरूले। तर अबको एपिसोडमा जे पनि हुनसक्छ। तर हेर्दा ह्यान्डसमै छन्, लायककै छन् होइन, एकदम बलवान छन्, पढेलेखा छन्, तर पनि केटी पाएका छैनन्। देशको जनसङ्ख्या 3 करोड लगभग लगभग पुग्न थालिसक्यो, अस्ति मैले भनेको थिएँ होइन। त्यसमा 1.5 करोड त केटीहरू नै छन्, तर पनि यिनीहरू सिङ्गलै छन्। अब हेरौँ यो वैशाखमा यिनीहरूको जसरी पनि बिहे गराउँछु मैले सोचिसकेको छु, दृढ सङ्कल्प लिइसकेको छु।
शाबाश बेटा, बहुत बढ़िया।
अब हेरौँ यिनीहरूको साइड जुट्छ कि जुट्दैन। अब वैशाखमा नभए पनि फागुनसम्म भए पनि यिनीहरूको म जोडी बनाएरै छोड्छु, जसरी भए पनि। कि कसो केटाहरू है? ल कसैलाई केही भन्नु छ भने भनौँ, नै म केटी ल्याउँछु हो। ल सबैजना फर्क्यौँ त, थुक्नुपर्ने स्थिति नआओस् है। लास्ट एपिसोडमा होली के खेल्यो होला जति मैले थुकेँ, एउटा केटी पटाउन नसकेर है। सरिन जसरी भए पनि है।
जसरी भए पनि सर।
ल म केटी ल्याउन जाँदैछु, केटी ल्याउ त। तिमीहरूको साथी पोखरा गएर माछा मारेर होइन रोइला गरिसक्यो है फेरि।
अब हामी पनि मार्ने हो क्या, माछ पनि मार्ने।
हो
सर पोखरा चितवन त याद छ नि सर?
याद छ।
हेलो सर, नमस्ते।
हेलो नमस्ते, के छ खबर?
ठिकै छ।
कहाँदेखि आयो?
म चाहिँ तनहुँ दमौलीदेखिबाट।
दमौलीदेखिबाट?
हजुर हजुर।
ए उतातिर। अनि के गर्नुहुन्छ यहाँ?
यहाँ चाहिँ अब गरिरहेको छु केही कुराहरू।
स्ट्रगल गर्दै हुनुहुन्छ?
हजुर।
ए अनि कस्तो किसिमको केटा मनपर्छ?
मलाई चाहिँ जे होस्, मलाई माया गर्ने, एउटा मायामा रेस्पेक्ट र ट्रस्ट हुने खालको।
ट्रस्ट हुनु पर्यो, अरू केही पनि चाहिँदैन।
हजुर।
ठिक छ। ल के भन्नु छ त केटाहरूलाई?
Hi everyone,
hello.
खै त हेलो नि भन्दैनन् हौ।
हेलो।
हो
मेरो नाम चाहिँ जोया गुरुङ र म चाहिँ तनहुँ दमौलीदेखिबाट। र आशा लाग्छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला नि।
एकदम तिम्रो मायाको कमी चाहिँ अब भएन। सन्चो हुन्छ।
अरू केही भन्नु छ?
अरू पनि भन न हौ, त्यो चुपचाप भयो त हौ।
ल फेस हेर्न घरकै निस्काम लगा त नि।
र म चाहिँ भन्नुपर्दाखेरि द बसमा आउनु कारण पनि धेरै रिजनहरू छ। र म चाहिँ एउटा गरिब फ्यामिलीबाट बिलोङ गर्छु। हुन त म अब मेरो आमा बाबाले कहिले पनि मेरो इच्छाहरू पुरा गर्न सक्नु भएन र कहिले पनि इच्छाहरू पुरा गर्नै सक्नु भएन। तर मलाई यो कुरामा दुःख पनि छैन,
अब म गरिदिन्छु।
किनकि मैले आफ्नो लाइफमा एकदमै स्ट्रगल गरिरहेको छु।
के आमा बुवासँग बोलचाल छैन?
मेरो मम्मी बाबासँग मेरो बोलचाल छँदै छैन
कति वर्ष भयो?
लगभग एक वर्ष।
1 वर्ष भयो।
हजुर
केही त्यस्तै झगडा भएर हो कि केही अप्रिय घटना घटेर हो कि
छ केही कुराहरू एकदमै।
है? तर जति घटना घटे पनि आमा बाउले त एक्सेप्ट गर्छन् जस्तो लाग्छ त मलाई।
खै मलाई अहिलेसम्म एक्सेप्ट गर्नुभएको छैन।
त्यही भएर साथ छैन तपाईँको जिन्दगीमा।
हजुर, त्यही भएर नि द बसमा आएको।
ठिक छ।
अनि अर्को रिजन चाहिँ म चाहिँ एउटा डिभोर्स केटी हो। तर म कसैलाई पनि दोष दिन चाहदिनँ, न उसलाई दोष दिन चाहन्छु न मलाई नै दोष दिन चाहन्छु, किनकि हाम्रो भाग्यमा अब यतिसम्म नै थियो र यतिसम्म नै लेखेको थियो। त्यही कारणले नै मेरो बाबा र मम्मी बोल्नु हुँदैन। र त्यही हो, मलाई चाहिँ मायामा चाहिँ सबैभन्दा ठुलो कुरा चाहिँ एउटा ट्रस्ट र एउटा रेस्पेक्ट चाहिँ सबैभन्दा ठुलो कुरा लाग्छ। अब मायामा धन सम्पत्ति भनेको त एकअर्का भएर कमाउन पनि सकिन्छ, घर भनेको एकअर्का मिलेपछि बनाउन पनि सकिन्छ होइन।
नाइस।
त्यो चाहिँ मलाई ठुलो कुरा लागेन। उसको घर सानो नै होस् तर मलाई चाहिँ त्यो सानो झुप्रो घरको रानी बनाएर राखोस् के बरु,
आहा,
ल ताली बजाइदिएछ सोचको लागि।
त्यसमा चाहिँ मलाई
यति भएपछि जिन्दगी काटिहाल्छ नि हौ।
फर्केर त जिन्दगी काट्ने।
त्यही हो।
अनि के अरे मलाई सोध्न मन लाग्यो, के अरे डिभोर्स भयो, अहिले बोलचाल छ कि छैन?
हजुर, उसको र मेरो बोलचालै छैन।
ए के नराम्रै किसिमले भयो?
अब यस्तो हो, छोरा मान्छेले जतिवटा केटी बोकेर हिँडे पनि सोसाइटीमा दाग लाग्दैन होइन। अब छोरी मान्छेले एउटा बिहा गरेर डिभोर्स गयो भने चाहिँ जिन्दगीभर दाग लाग्छ।
त्यो त हाम्रो समाजको चित्रण हो नि त, यसरी नै हामी हुर्किया छौँ।
त्यो दाग मेटाउन मात्रै भएर त हामी फर्किरहेको छु त यहाँ।
त्यसको लागि धन्यवाद।
अब यत्रो केटाहरू फर्किया छन्, कस्तो लाग्दैछ त?
अब मलाई एउटा डिभोर्स गरेको केटी हो, समाजले नराम्रो सोच्थ्यो होइन, तर द बोसमा आएर यति धेरैजना फर्किनु भयो, खुसी लाग्यो।
एउटा कथा सुनाउँछु ल म, होइन लामो गफ गर्न चाहदिनँ। के भयो भन्दाखेरि नि 20-21 वर्षको बेला हो होइन, त्यो दिन चाहिँ म बाइक राइडमा निक्लेको थिएँ। त्यो बेला कस्तो भन्दाखेरि एकदम स्पिड हाँक्ने क्या, मलाई मतलबै थिएन संसारको, मलाई आफ्नो प्यासनको मात्रै मतलब थियो, मलाई मजा आउँथ्यो क्या। अनि मुगलिङको बाटो गइरहेको थिएँ। मुगलिङको बाटो जाँदाखेरि के भयो भन्दाखेरि स्पिड एकदमै 100 भन्दा माथि थियो है, लगभग 140 150 को स्पिड थियो। त्यसपछि दुईवटा टिप्पर, एउटा यता जाने एउटा यता जाने, ठ्याक्क आइपुग्यो होइन युटर्नमा। त्यसपछि सायद 1 सेकेन्ड 2 सेकेन्ड थियो होला मैले सोच्न सक्ने, म अब के गरौँ भनेर है। मेरो विकल्प तिनवटा मात्रै थियो, कि त मैले ब्रेक हान्नु पर्यो होइन, एबिएस नभएको बाइक है, ब्रेक हान्नु पर्यो। ब्रेक हानेपछि मलाई स्योर थाहा थियो कि त्यो चिप्लिन्थ्यो, सिधै टिप्पर मुनि जान्थ्यो। अर्को अप्सन के थियो भन्दाखेरि साइडमा त्रिशुली थियो, सिधै मैले त्यहाँबाट उडाएर त्रिशुलीमा खसाल्ने है। त्यो भएपछि ल खोलामा झरिएछ भने बाँचिएला भन्ने सम्भावना हुन्थ्यो, त्यो पनि मैले सोचिनँ, 1-2 सेकेन्डमा सोचेको कुरा है। तेस्रो अप्सन के थियो भन्दाखेरि दुईवटा टिप्परको बिचमा यति मात्रै ग्याप थियो होइन, म त्यही छिराउँ भन्ने सोच गरेँ लास्टमा। त्यसपछि मैले छिराएँ, छिराइसकेपछि अलिक अगाडि पुगेँ म, त्यो टिप्पर पनि डरायो होइन, रोकिए उनीहरू के गरे भनेर। अनि अलिक अगाडि पुगेपछि के भयो भन्दाखेरि नि मलाई थाहा थिएन कि म जीवितै छु भनेर क्या, मैले यस्तो फिल गरेँ क्या, जिउ पुरै काँप्यो, पसिना पसिना आयो। अनि के फिल भयो भने मैले दोस्रो जीवन पाएँ जस्तो मलाई फिल भयो क्या होइन। अनि अहिले यसो सोध्छु मैले, यदि त्यो दिन म नभएको भए होइन, बितेको भए होइन, आज देशले ब्लाइन्ड डेट देख्न पाउँदैन थियो होला, अर्कै सो देख्थ्यो होला। आज मैले यसरी यो मोमेन्टहरू होइन चेरिस गर्न पाउँदैन थियो होला, यो मोमेन्टहरू होइन देख्न पाउँदैन थियो होला, एकअर्कासँग भेट हुँदैन थियो होला, सायद मेरो अस्तित्व के हो भन्ने कुरा पनि थाहा हुँदैन थियो होला। यसरी हामीले भेट्यौँ नि, त्यो हुँदैन थियो होला होइन। त्यही भएर म अहिले जाँदा जान्छु, जे जे जान्छु नि, लाइफ is beautiful क्या, यो जिन्दगी एकदम रमणीय छ क्या, हरेक कुरा म मजा लिन्छु क्या होइन। सायद त्यो दिन म गएको भए आज म हुँदैन थिएँ क्या, मेरो अस्तित्वै हुँदैन थियो, कसैले मलाई परिवार बाहेक चिन्ता पनि चिन्दैन थिए होइन। अनि यो कुरा म कसलाई भन्न चाहन्छु क्या, हरेकको लाइफमा गल्ती गरिएको हुन्छ क्या, सबै मान्छे माया गर्न भनेर मात्रै आउँदैनन् क्या, कति मान्छे पाठ सिकाउन भनेर पनि आउँछन् क्या। उसले पाठ सिक्यो, ऊ डिभोर्स हो, त्यसमा गलत केही पनि छैन, मन मिलेन, जिन्दगीभर रोएर बस्नुभन्दा त सिङ्गल भएकै राम्रो हो नि त, कि कसो? अनि उसले पनि त्यही कुरा सोच्नुपर्छ है। तपाईँले पनि हुन्छ नि एउटा गल्ती गर्नुभयो, जुन गल्ती मैले पहिला पनि गरेको थिएँ होइन, मेरो गल्ती र तपाईँको गल्ती उही हो होइन, सेम लाग्छ मलाई। लाइफ पार्टनर गलत पाउनु भनेपछि एउटा दुर्घटना नै हो है। तपाईँले यसबाट सिक्नुभयो, अब त्यो गल्ती गर्नु हुँदैन जसरी मैले गरिनँ, बुझ्नुभयो नि।
ठिक छ। अनि त्यो के मास्क खोल्ने होइन त, फेस देखाउने होइन?
हेरिदिनु
हेरौँ न कति आत्तिसक्यो मन, हेर्नु भइसक्यो।
ल ठिक छ। एउटा कुरा, 5 जना छन्, 1 2 3 4 5 6 जना छन्, 6 जना फर्केका छन् होइन? 6 जना मध्ये कसले चाहिँ आएर त्यो मास्क खोलिदियोस् जस्तो लाग्छ? ल ल, के नामले तपाईँको?
मैले होला।
जोया।
जोया। जोयाको हातमा छ। ल ल, एकजना छानौँ त, मास्क खोल्नलाई मात्र है, अरू कुरा होइन नि, फेरि नेगेटिभ नसोच्नु नि फेरि।
होइन, म मास्कै खोल्ने अरू के छ?
ल
म चाहिँ प्रदीपलाई भन्छु।
ओ ल प्रदीप, ताली बजाउनुहोस्। ल खोलिदिनु।
पछाडि बसेर खोला है, हामी यता हेर्नुपर्छ, हामीले हेर्नु पाउँछ।
ल प्रदीपको हातमा के,
उसले खोले पनि त अगाडि त हामीले हेर्ने रहेछ, के फाइदा त नि।
ए ठिक हो,
प्रदीप चाहिँ के हुनसक्छ है?
हात भाउजू हो, हात कमाऊ भाउजू हो।
हात कामे है, हात कामे है, हात कामे है।
अनि मैले पछि हेर्नु पर्ने हो नि त नि।
अनि
हेर,
चन्द्रमालाई त राति हेर्ने नि त नि, होइन दिउँसो त हामीले
मास्क खोल्नु
ओ
हेर्ने हो नि त।
एक ढल्छ कि क्या हो, समात्न केटा।
ढल्यो।
ए म त उता फर्किन्छु, सरी।
ल एकचोटि हाम्रो के अरे नाम बिर्सिन्छ हाम्रो झ्याप्ले, के अरे होइन, के अरे सञ्जीव, यता फर्क्यौँ त।
Yes sir. Hello.
के कुरा मन परेन यता फर्केर पनि फेरि उता फर्क्यो?
होइन, ऊ मान्छे राम्रो छ होइन, म उसँग खुसी भए पनि होइन, मेरो आमा बाउ मसँग खुसी हुँदैन होला सायद होइन, के के कुरामा होइन।
किन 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 खुसी हुनुहुँदैन?
हजुर होइन, सिधै म अब सानो एजको हो होइन, मैले खोजेँ भने अझै पाउँछु सर। यहाँ म राम्रोभन्दा राम्रो खोज्नु आएको हो होइन, आफूले एकछिन अब पेसेन्स राखेर होइन म अझै धैर्यता गर्छु। म उसको शब्दमा पनि म अझै फर्किरहेको थिएँ, तर सर उसले जब डिभोर्स भने म यता फर्केँ, किनकि अब आफ्नो खुसी मात्रै हेरेर हुँदैन नि त, आमा बाबाको खुसी पनि हेर्नु पऱ्यो। I'm right होइन? त्यही भएर मैले यहाँ चाहिँ आमा बाबुको खुसी चुज गरेँ होइन, यसको लागि I'm sorry. हस्, thank you. होइन सर।
भोलि गएर तपाईँको विवाह भयो, तपाईँको छुट्यो भनेपछि तपाईँलाई पनि यस्तै कसैले भन्यो भने के भन्नुहुन्छ?
हजुर, म डिभोर्स भएकै रोज्छु सर, किनकि होइन मुटु टुक्रा टुक्राले बुझ्छ क्या सर.
ए यो ल दामी, ल रेस्पेक्ट गर्नुपर्छ है यो कुरामा। त्यसो भए लागौँ त, त्यसो भए घर अब।
Thank you sir, I'm sorry.
हस् हस्,
ल साथी है, तिमीलाई चुज गर्छ होला फाइदा। केटा हो, नमस्ते।
ल बिस्तारै जाऊ भाइ।
नमस्ते भाइ, राम्रो
हस् दादा, धन्यवाद दादा।
ओके भाइ, आउट।
ल बाई बाई। ल केटाहरू किन फर्क्या त? के कुरा मन पर्यो?
मलाई उसको सबै कुराहरू मन पऱ्यो होइन।
जस्तै
डिभोर्स भए पनि उसले राम्रो कुरा गरेछ। म नि अलिकति गरिब फ्यामिलीबाटै बिलोङ गर्छु अनि उसलाई नि माया भए पुग्छ, दुईजना मिलेर गरौँला भनेको छ नि त। उसले मेरो फिलिङ्स बुझ्छ भनेर हो होइन। अनि डिभोर्स भए नि केही छैन, भूतकाललाई भुलेर वर्तमानलाई सँगालेर भविष्यमा हामी हिँड्नुपर्छ अँगालेर है।
अनि हाम्रो उहाँले चाहिँ
जस्तै ऊ गरिब परिवारको मान्छे, म पनि सेम गरिब परिवारकै मान्छे हो। काठमाडौँ सहरमा आएर दुःख गरेर खाइरहेको मान्छे हो। अब ऊ पनि गरिब फ्यामिलीबाटै आएको मान्छे हो होइन। जस्तै मेरो दुःख र उसको दुःख, दुःखको कुरा दुःख गर्ने मान्छेले नै बुझ्छ क्या त्यो कुरा होइन, अरूले नबुझे पनि। जस्तै अब उसले भन्यो सायद डिभोर्स भएको हो, म माया डिभोर्समा भइँदैन क्या, माया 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 त माया नै हो नि त होइन। त्यही भएर म चाहिँ अब उसले डिभोर्स भन्नुको कारण चाहिँ उसको डिभोर्स नै भएर भने हो होइन। अब मेरो चाहिँ कस्तो हो भने म चाहिँ किन फर्किहालेँ भने जे होस् डिभोर्समा माया भइँदैन, माया मनबाट भइन्छ होइन। त्यही भएर फर्केँ। म पनि दुःख गरेर खाने केटा हो, अरू ऊ पनि दुःखै गरेर खाने मान्छे हो, त्यही भएर म फर्केँ सर।
के रे के भन्नु मन छ, कस्तो लाग्यो त?
उसले पहिला चाहिँ हामी पछाडि फर्केको थियौँ, अनि उसले कुरा सुनाएअनुसार लाइक हुन्छ नि डिभोर्स भएको अनि भनेर भन्यो। डिभोर्स भए पनि त्यो एउटा मान्छेको पास्ट हुन्छ, पास्टमा हरेक कुराहरू केही मान्छे हो हुन्छ नि, मान्छेबाट मिस्टेक त हुन्छ, तर माया चाहिँ डिजर्भ गर्छ नि त उसले। प्रेम सबैलाई गरिँदैन होइन, माया चाहिँ सबैलाई गरिन्छ नि त। अनि प्रेम उसले लाइफमा एकचोटि गर्यो,
प्रेम सबैलाई गरिँदैन, माया चाहिँ सबैलाई गरिन्छ। प्रेम र मायामा के फरक छ?
या प्रेम भन्ने आफ्नो आमा बुवालाई हुन्छ एउटा, अनि बिहे गरेपछि चाहिँ श्रीमतीलाई क्या। अनि माया त सबैलाई हुन्छ, आफ्नो दाइलाई, भाइलाई, साथीहरूलाई सबैलाई हुन्छ नि त। माया र प्रेममा त धेरै फरक छ नि त। सो मलाई लाग्छ कि माया चाहिँ डिजर्भ गर्छ।
घरबाट एक्सेप्ट गर्नुहुन्छ?
हजुर, अब कुरा मिल्छ होला, भाइब्सहरू मिल्छ होला, बिस्तारै एकअर्काले बुझ्ने हो नि त। अनि उसले भन्यो मलाई लाइक के भन्नु, सबैभन्दा राम्रो कुरा के लाग्यो भन्दाखेरि दुःख गरेर मलाई धनी चाहिँदैन अरे क्या, सक्सेस भएको मान्छेलाई मात्र चुज गरेर हुन्छ क्या केटी मान्छेले क्या। तर उसले चाहिँ त्यस्तो भन्यो नि त, सँगै मिलेर गर्नुपर्छ है भन्ने कुरा चाहिँ म एप्रिसिएट गर्छु। सो त्यो कुराले चाहिँ म खुसी लाग्यो अनि फर्केको पनि हो।
माया चाहिँ डिजर्भ गर्छु। सो अनि यसो हेर्दा राम्री पनि छ, त्यही नै हो।
ल ठिक छ। राज, कस्तो लाग्यो त, किन फर्क्या?
फर्किनुमा धेरै रिजन छ सर होइन। अब यस्तो हो, जिन्दगीमा ऊ डिभोर्स गरेको भन्यो, अब भोलिको दिनमा मैले एउटा कन्या केटी नै पाउँछ, भोलिको दिनमा मैले कन्या केटी पाएर मैले नै बिहे गर्छ, मलाई पनि छोडेर जान्छ। आजभोलिको जमानामा बुढा विदेशतिर बुढी अर्कैतिर हुन पनि सक्छ, त्यो भयो भने मलाई गाह्रो पर्छ, किनकि उसले त्यो दुःख बुझिसकेको छ क्या। त्यो दुःखमा अब भोलिको दिनमा मलाई तरुनी नै बिहे गर्नुपर्छ भन्ने छैन, समाजमा मलाई कसले के भन्छ भन्ने छैन। जब उसको र मेरो मन मिल्छ नि, समाजलाई हामीले जित्न सक्छौँ क्या। उसले मेरो मन बुझ्छ क्या, किनकि उसले धेरै पीडा खाइसक्यो क्या जिन्दगीमा। त्यही पीडा खाएको मान्छेले चाहिँ मेरो पीडा बुझ्छ। भोलिको दिनमा मैले ल अरूकै बुढी बिहे गरेँ भने त, डिभोर्स भएकै बिहे गरेँ भने त उसले मेरो पीडा बुझ्यो भने ठिक छ, मैले कसैको जीवनमा सहारा दिएँ, मैले कसैलाई राम्रो भर्खरको तरुनीलाई सहारा दिएर भोलि त्यो सहारा दिँदा दिँदै मलाई छोडेर गयो भने त्यो उसको जस्तै जिन्दगी हुन्छ। बरु त्यो जिन्दगीमा डुबेको मान्छेलाई चाहिँ मेरो जीवनमा ल्याउन खोज्छु अनि त्यो जीवनलाई म राम्रो बनाउन खोज्छु, त्यसैले नै हो म फर्केको।
ल ल ठिक छ, राम्रो सोच रहेछ। सरी,
मैले चाहिँ फर्केको दुईवटा रिजनले हो। नम्बर वान भनेको चाहिँ उसले डिभोर्स भन्यो, किनभने हाम्रो नेपाली समाजमा के छ भन्दाखेरि जब एउटा छोरी मान्छेले डिभोर्स गर्छ होइन, छोरी मान्छेले डिभोर्स गरिसकेपछि हाम्रो समाजले हेर्ने दृष्टिकोण एउटा डिफ्रेन्ट छ। तर त्यही पछि गएर छोरा मान्छेले चाहिँ डिभोर्स गर्यो भने उनीहरू मजाले चाहिँ हुन्छ नि, उनीहरूलाई केही नभन्ने, त्यो एउटा कल्चर छ हाम्रो। सो त्यो कल्चर हामीले नै चेन्ज गर्नुपर्छ, नम्बर वान एउटा। र डिभोर्स गरिसकेपछि माया उसले पाउँदैन, उसले नपाउने भन्ने हुँदैन। र अर्को कुरा उसले आमा र बाबाको कुरा गर्यो, जुन चाहिँ मेरो मम र ड्याड मसँग हुनुहुन्न, एउटा गरिब परिवारबाट चाहिँ आफै हुर्केर यहाँ लेभलसम्म पुगेको छु भनेपछि त्यो गरिबीको अनुभव छ मलाई होइन। सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ डिभोर्स भयो भन्दैमा चाहिँ अरू कसैलाई माया नगर्ने माया भनेको होइन, जस्तो हाम्रो सिजन 1मा पनि भनेको थियो देवेन्द्र राज पाण्डेले, माया मागेर पाइँदैन रे होइन। त्यसै गरेर म माया मागेर भन्दा पनि एउटा चाहिँ स्वयं मलाई माया गर्ने आमा जसरी बुवा जसरी माया गर्ने पार्टनर खोज्न आएको होइन। स्वयं सायद डिभोर्स हुने भन्दैमा चाहिँ उसलाई हामीले नकार्न मिल्दैन, समाजलाई सोसाइटीलाई चेन्ज गर्नुपर्छ। त्यो भएर चाहिँ म फर्केको। यहाँ
ठिक छ ठिक छ। अनि प्रदीप किन झोक्राइरहेको, किन झोक्राइरहेको त?
हजुर, झगडाको होइन
दुईचोटि रिजेक्ट भइसक्यो, फेरि रिजेक्ट हुन्छ कि भनेर झगडा।
ए होइन, टेन्सन लिनु पर्दैन। किन फर्क्या, के देखेर फर्क्या?
होइन, त्यो त अब सबै कुराहरू ठिकै छ। अनि किन फर्केको भन्दा चाहिँ लाइक सेम नै त हो नि, म पनि धेरैचोटि टुटिसकेँ, तपाईँ पनि टुट्नु भयो। फरक यति हो कि मेरो सम्बन्ध चाहिँ कागजमा बाँधिएको थिएन होइन, नेपाली कागजमा। अनि म पनि यतिचोटि अब हार खाइसकेँ कि, यति हार खाइसकेँ कि मलाई अब हारसँग डर छैन कि म आज पनि हारेँ भने म मेरो यो अर्को हार रहेछ भनेर चित्त बुझाउने छु कि। तर जित भयो भने सोच्नु त यो हामी दुईजनाकै पहिलो जित हुनेछ कि। त्यसैले यो जित मलाई तपाईँले दिनुभयो नि, म तपाईँसँग मिलेर संसार जित्न सक्छु जस्तो लागेर म फर्केको।
ल एकचोटि सबैलाई ताली बजाउँ। होइन, यो केटी नै नपाएर फर्क्या हो कि होइन, कि सबैजना हाम्रो कन्टेस्टेन्ट बौद्धिकै छन् हौ?
बुझ्ने छौँ, सबैको आफ्नो पीडा छ सर।
एउटा महिलाको पीडा एउटा पुरुषले बुझेन भने त्यो संसारमा रहेको के काम त नि।
हो ठिक छ ठिक छ। ल अब 6 जना फर्केका छन् होइन। अब अघिल्लो एपिसोडमा मैले मेकर स्माइल भन्ने राउन्ड खेलाउँथेँ, जहाँ चाहिँ होइन कसरी हँसाउने कसरी खुसी पार्ने भन्ने कुरा देख्न पाइन्थ्यो। तर यसपालि त्यो हुँदैन, यसपालि अलिकति भिन्न छ। अब 6 जना फर्किसकेपछि त ग्याङ वारै होला एकजनाको लागि फेरि, त्यो गराउनु म चाहदिनँ। त्यही भएर म एउटा डिस्कसन राउन्ड भन्ने सञ्चालन गर्छु, डिस्कसन राउन्ड ल्याउँदैछु, जहाँ चाहिँ 6 जना छन्, 3 जना छान्नुहोस्, 3-3 जना छान्नुहोस् अनि एकचोटि डिस्कस गर्नुहोस्। 6 जनाले नि हामी गेम खेलाएर भाँड भैलो गराउन सक्दैनौँ होइन, त्यत्रो सायद युजफुल पनि हुँदैन होला होइन। पहिला तपाईँ बुझ्नुहोस् यिनीहरू 6 जनालाई, त्यसपछि तपाईँको हिसाबले 3 जना छान्नुहोस्। 3 जना तपाईँसँग को कम्प्याटिबल हुन्छ, को चाहिँ तपाईँसँग ठिक छ, यो चाहिँ मेरो जिन्दगीमा आयो भने चाहिँ मलाई खुसी बनाउँछ जस्तो लाग्छ, त्यो 3 जनालाई छान्नुहोस्। त्यसपछि हामी अगाडिको होइन प्रोसेस भन्छौँ है। ल एकचोटि ताली बजाऊ सबैजना। ल
यहाँ हामीले त पाएको पनि छैन, तिमी त अस्ति फर्केको थिएन, आज कहाँबाट फर्क्यौ?
तपाईँ चाहिँ किन अनि जो आयो नि फर्किने?
के भनौँ, सिजन 2मा पनि झापड खाइयो, सिजन 3मा पनि लभ सर्भरमा पनि गएँ, पाइनँ। अब यहाँ पनि दुईटा राउन्ड सकिसक्यो।
अस्ति पनि डिरेक्टरले मलाई थुक्यो होइन, डिरेक्टर सरले तपाईँलाई मात्र थुक्यो हो, तपाईँलाई मात्र कति फर्क्या ठ्याट।
मलाई मात्र थुक्यो, तिमीलाई थुक्यो थाहा छ नि। अनि के म मात्र फर्केको, त्यो आफू फर्क्या होइन? तिमी चाहिँ के फर्क्या भाइ?
म त अब
जाऊ तिमी चाहिँ घर जाऊ,
यस्तो गर न,
राजा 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 रे प्रिन्स रे राजा।
घर जाऊ यार तिमी।
सुन सुन, मेरो कुरा पनि सुन। ठिक छ, फर्स्टचोटि पनि रिजेक्ट भयो, सेकेन्डचोटि पनि रिजेक्ट भयो, यो थर्डचोटि होइन, दुईजना तिनजना हामी, अब थर्डचोटि म चान्स लाग्छु अहिलेको लागि।
हेर, जति रिजेक्ट भए पनि तिनवटा सिजनसम्म म रिजेक्ट भएको छु। अब चाहिँ मैले उसलाई पाउनु पर्छ क्या। तिमी त जाऊ यार, घर जाऊ।
हुँदैन हुँदैन, मैले मुख खोल्ने, मैले मुख नखोल्दा तपाईँहरूले हेर्न पाउँथ्यो?
ल त्यस्तो
अनि मैले चाहिँ कस्तो कुरा छ, मैले पनि त भनेको छु त यार। तिमी त यार के हेर, यस्तो बटन लगाएको केटालाई मन पराउँदैन क्या, गुन्डा सुटुक टुक्रा भन्छ।
ए त राजा हो कि, आज कम्पिटिसनै छैन कि तपाईँ र ममा हो होइन।
राजा सुन न,
अब भाइको माया लाग्छ कि लाग्दैन?
बजाइदिन्छु तिम्रो म बाजा, थाहा छ नि।
सुन सुन,
तिम्रो मेरो लाग्दैन माया, याद छ नि तिमीलाई?
लाग्छ। अब हुन त दाइ हुन उमेर भइसक्यो है,
माया त सबैको लाग्छ नि।
रोको बिर्स्यौ तिमी?
हुन त उमेर भइसक्यो तपाईँको है, त्यो हिसाबले सोच्नु पनि सोच्नु त पर्ने है।
हेर, म झापड खाँदा खाँदा नि तिमीलाई माया लाग्दैन मेरो? झापड खाँदा खाँदा वाक्क लागिसक्यो यार। अब त एटलिस्ट
ठिक छ, त्यसो भए अब यस्तो गरौँ न, अब तिमी
यसो गरौँ, अब मैले भनेर हुँदैन, अब
केटी रिजेक्ट हुन्छ त्यही गरौँ न है।
अब ठिकै छ, अब
अब हामी के गर्नु त
हुन्छ। अब
तर यो प्रिन्सलाई चाहिँ यसलाई गर्दैन, तपाईँ र ममै हो।
तिमी चाहिँ जाऊ, तिमी चाहिँ जाऊ हेर होइन, घर जाऊ के, तिम्रो लागि सेक्रिफाइस म गरिदिन्छु।
घरै जाने सिधै।
हेलो,
हेलो,
के छ हालखबर?
ठिकै छ। अनि तपाईँ
कस्तो के के नराम्रो भन्दा थिएन
तिम्रो कपाल चाहिँ कस्तो राम्रो रहेछ है।
अघि भर्खर कपाल मन परेन भन्दै थियो तपाईँलाई।
कपालमा
मैले कपाल, उसले के भन्नु थाहा छ? के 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 भनिरहेको थियो थाहा छ?
के भनेर मैले?
मैले होइन, मैले ल
उसको अर्कै गर्लफ्रेन्ड छ अरे कि? तिमीले भने होइन?
कस्तो हावा कुरा नगर्नु यार,
अनि के तिमीले चाहिँ हावा कुरा किन भनेको?
दुईचोटि रिजेक्ट भएर पागल भएछ, डिरेक्टर सरले थुक्नु थुकेर पागल भएछ तपाईँ।
के तिमीले फर्स्ट एपिसोड सेकेन्ड एपिसोड पनि हेऱ्यो होला।
हजुर,
हामी दुईजना करण अर्जुन हो होइन, हामी पीडित पनि हो।
हजुर,
तर खै तिमी चाहिँ कहाँबाट ऊ आयो हेर न, तिमी हेर्न केटी मान्छे कसरी बसेको छ हेर त, खुट्टा अलिकति राम्रो रेस्पेक्ट गरेर के गरेको थियो?
त्यही होइन, रेस्पेक्ट छैन।
होइन जसरी बस्दा नि हुन्छ।
ल ल अब होइन, तपाईँको बारेमा भन्नु न यसो
त्यो बारेमा के भन
मेरो बारेमा बुझ्ने नै हो त तपाईँहरू।
एकदम।
बुझ्ने भनेरै फर्केको हो।
त्यही त, म चाहिँ अब होइन, म चाहिँ एकदम गरिब फ्यामिलीबाट बिलङ गर्छु होइन। अब म एउटा त डिभोर्स भएको कारणले नै म मेरो आमा बाबासँग पनि कुरा हुँदैन मेरो। अब मम्मी बाबाले चाहिँ खै अब के सोच्नुभयो, अब इज्जत सोच्नुभयो कि के सोच्नुभयो होइन। अब ठिकै छ, म मेरो लाइफमा होइन यति स्ट्रगल गरिरहेको छु, यति स्ट्रगल गरिरहेको छु नि, त्यो त मलाई मात्रै थाहा छ। अब त्यस्तै हो।
हेर, तिमीले धेरै दुःख पाइसक्यौ थाहा छ नि तिमीलाई।
हजुर
अब म सुखै सुखमा राख्न चाहन्छु, किनभने तिमीलाई म बुर्ज खलिफाको एक कप कफी दुबई खुवाउन लग्छु थाहा छ। म जान्थेँ घरिघरि। अब के उसले दुःख पाएको छ त, मैले कमाएको पैसा, मैले दुःख गरेको पैसा तिम्रो त हो नि होइन, पछि गएर तिम्रो हुनसक्छ, तिम्रै हुन्छ क्या। हेर, तिमीलाई माया पनि दिन्छु म, र मायाको साथसाथमा तिमीलाई एक कप कफी बुर्ज खलिफा दुबई।
ओ बुर्ज खलिफा कहाँ छ?
अनि के त
बुर्ज खलिफा
भर्खर दुबईमा के दुबई नगएको भन्छ नि उसलाई, दुबई भनेको कहाँ हो?
दुबई भने कहाँ हो?
धेरै कुरा
एसियन कन्ट्री हो त्यो भनेको थाहा छ।
दुबई भने देश हो रे फेरि, दुबई भने देश हो रे।
यता सुन, यता सुन, तिमीलाई खुसी राख्नु।
अब फेरि दुबई भने देश हो,
अनि के हो त? सिटी हो।
अब फेरि थुक्छ डिरेक्टर सरले आएर।
बस लाइफमा साथ दिन सक्छु होइन, त्यो धन धेरै नभए नहोला मसँग, तर पाल्न सक्ने हुन्छ नि एउटा सानो।
हजुर,
कसरी पाल्छ भन, कसरी पाल्छौ?
सुन्नु न कुरा सुन्नु,
आजको भोलि जमानामा त थाहा छ नि के छ, पैसा छैन, केही छैन।
Money is not everything क्या, money is something होइन, पैसा सबै थोक होइन, तर त्यही चिज चाहिँ हो क्या।
no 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 no, मायाले खाना दिन्छ भन त तिमी। मायाले खाना दिन्छ त? तिमी भन न, मायाले खाना दिन्छ? तिमी भोकै छौ, उसले तिमीलाई एक पप्पी माया गर्यो भने तिमी के अघाउँछौ?
माया खाना चाहिँ दिँदैन, माया
हो, एक्ज्याक्टली
त्यही तर भन्न पायो भने बुर्ज खलिफाको कफी चाहिँ कसले खुवाउन सक्छ?
अफकोर्स खाना चाहिँ दिँदैन होला, तर साथ यो त आफूले कमाउन सक्दैन मान्छे,
होइन ल।
कमाउन सकिन्छ।
अफकोर्स। अनि त्यो चाहिँ हो नि त,
अनि अहिले अनि भोलि गएर बच्चा बुच्ची हुन्छ, अनि कसरी त्यसलाई पाल्ने त्यो पनि सोच्न। माया होइन, पैसा ठुलो कुरा होइन हो, तर अहिलेको जमानामा पैसा पनि त्यतिकै चाहिन्छ जति माया चाहिन्छ।
हजुर,
कस्तो पैसाको धाक देखाएर
पैसाको धाक होइन यो माया। अनि माया विदाउट मनी मैले उसले तिमीलाई माया गर्छ भने माया कसरी हुन्छ?
उसले नि काम गर्छ होला त, तिमीले काम गर्दैनौ?
सँगै काम गर्छु भन्दा छु नि त लाइफमा जब
अनि म पनि त काम गर्छु नि त उसँग।
हुँदैन हुँदैन यसरी,
अब के भन्नु यार, म पनि केही बोलिनँ।
म केही बोलिनँ है। ल है जान आँटेको हामी त, कति हल्ला गरेर।
के हो किन? अनि जाउँ त, जाउँ,
ल
बस बस।
बस न बस
ए तिमी त सँगै जाने हो नि,
जाने हो।
जाउँ जाउँ जाउँ,
ओइ के गर्छ यार, भएकै छैन, उसले भएको छैन, कहाँ तिमी जान लागेको?
भइसक्यो होइन र?
अनि कहाँ भएको छैन अहिले?
ल
तिमी चाहिँ के, तिमी चाहिँ फेरि कस्तो भनेको? तिमी त हाम्रो त ऊ पनि गर्, तिमी चाहिँ कहाँ जान लाग्यो? उसले चुजै गरेको छैन।
सबैको कुरामा विश्वास नगर होइन,
तँलाई
अब त जुडो लगाइदिइसकेँ
मलाई
किस खाइदिएछ यार,
मैले, जुडो हालिदिइसकेँ अब त मैले।
के भन्छ त्यो कुरा चाहिँ बुझ क्या, लाइफमा धोका खाएर आएको हो क्या।
किस
दुई शब्द बोल्दैमा तिमी इम्प्रेस भएर जानु भनेको त्यो तिमीलाई घात हो क्या, बुझ्यौ?
हो घात हुन्छ। अनि तिमीले किस खान किन दिएको त किस खान?
कसरी चाहिँ ट्रस्ट गर्न सक्छौ दुई एकछिनमा हेरेर?
यसरी समातेपछि पनि किस खानु
अनि समात्यो भन्दैमा किस हेर, हामी पनि जेन्टलम्यान हो।
ल अब मैले जबरजस्ती चाहिँ गराएन है, मैले सम्बन्ध पछि उसले हात माथि गरेको हो।
जेन्टलम्यानको कुरै अर्को हुन्छ, थाहा छ नि, हो किन?
या हो,
जेन्टलम्यानको अर्कै कुरो हुन्छ, सिधै माया गरेर खान लाग्छ, त्यो त हामी पनि माया गरेर खान सक्छौँ।
अरूलाई यसरी गर्दै नचाउन गरेर चाहिँ जेन्टलम्यान होला।
अनि तिमी चाहिँ गरेनौ, तिमीले रोएको बिर्स्यौ? रोएको थियो थाहा छ? फर्स्ट एपिसोड हेऱ्यौ तिमीले?
त्यो रुन्दा त मन रुइहाल्छ नि बेला बेला,
फर्स्ट एपिसोड हेऱ्यौ?
म पनि रोएको छु कुनै टाइममा, यस्तो हुन्छ यस्तो हुन्छ, माया
फर्स्ट रोएको होइन?
रुइहाल्छ नि, केटा मान्छे रुँदैन।
अनि के पाएन भने रोएको होइन तिमी?
दुःख
अनि पछि गएर तपाईँको मम्मी बाबाले यो केटी डिभोर्स भएको छोड्दै यताउति भन्नुभयो भने अनि
म
के गर्छौ?
मेरो सासू के हुन्छ?
के मलाई सोधेको होइन, मलाई सोधे होइन।
उसलाई सोधे, तिमीलाई होइन, उसलाई सोधे।
ए
तपाईँलाई नि सोध्छु भयो एकछिन।
म चाहिँ के गर्छु भन होइन,
अहिले एकछिन मारेँ कि
अँ।
मैले भने नि मेरो बाबुआमा अनएजुकेटेड पनि हुनुहुन्न कि त्यति साह्रो क्या,
बुझ्नु नि, अहिले एकछिन मारेँ।
हजुर।
लाइक मेरो मम्मी टिचर हो एजुकेटेड होइन, बाउ काम गर्नुहुन्छ, बिजनेस गर्नुहुन्छ छुट्टै होइन। म नि आफ्नो I have step मम क्या, मेरो स्टेप मम हो होइन, बट मलाई कहिले ट्रिट गर्नु भएन कि त्यस्तो ए स्टेप मम भाइब्स चाहिँ कहिले दिनु भएन क्या, किन म डिजर्भ गर्छु नि त त्यो माया।
हजुर।
सो मैले दुई चारवटा शब्द भन्यो भने म त्यो मान्छेलाई माया गर्छु, मम्मीलाई भने पनि नाइ चाहिँ कहिले भन्दिनँ क्या, मेरो कुरा काट्न सक्नुहुन्न उहाँले, किन त्यति ट्रस्ट छ क्या छोराप्रति कि मेरो छोरा के गर्छ है लाइफमा भन्ने चाहिँ ट्रस्ट छ क्या।
हजुर।
सो छोराको डिसिजन होइन, बाबुआमाको कहिले विपरीत जाँदैन होइन, तर मैले भने नि म डिजर्भ गर्छु मम्मी भन्यो भने नाइ चाहिँ भन्दिनँ।
हजुर।
सो मलाई लाग्छ कि एक्सेप्ट गर्नुहुन्छ, पैसा कमाउँदै जाँदा, इज्जत फ्रेमिङ हुँदै जाँदा, सँगै बोर्डिङमा खुसी हुन देखेपछि जसलाई नि आफ्नो छोरा जसलाई पनि बाबुआमालाई चाहिँ सधैँ खुसी भएको हेर्न चाहन्थ्यो क्या।
हजुर। हजुर।
सो मलाई त लाग्छ कि एक्सेप्ट गर्नुहुन्छ नै जस्तो लाग्छ।
तर मैले लाइफमा धेरै दुःख पाएको छु नि। त्यो भन्छ नि, दुःखको कर्मले दुःख नै लेखी ल्याउँछ।
ल्याउँछ ल्याउँछ भनेर कि यस्तो रात गएपछि, रात परेपछि भोलि बिहान अवश्य नै बिहान हुन्छ क्या, बिहान चाहिँ रात सूर्य लागिरहेको छ अहिले, भोलि बिहान अरे राति जान्छ नै क्या। त्यसको जस्तै दुःख आउँछ सुख त अवश्य हो क्या, 100% स्योर कि लाइफमा दुःख छ भने सुखको दिन चाहिँ अवश्य आउँछ।
कहिले आउँदैन
त्यो
रात गए दिन आउँछ भन्छौ तिमी, तर आज मलाई दिन नै अँध्यारो लागिरहेछ। आज गए पो भोलि आउँछ भन्छौ तिमी, मलाई आज नै हिजो झैँ लागिरहेछ।
मैले पनि दुःख गरेको छु के, सुन न, मैले पनि दुःख गरेको छु।
भन्नुहोस् न।
आजभन्दा 5 इयर्स अगाडि होइन, म एउटा रुम लिएर तन्नामा बस्थेँ कि।
हजुर।
ब्लाइन्ड डेट सिजन 2मा हाम्रो रोशन दाहाल डिरेक्टर सरलाई थाहा छ, सरिन देवकोटा आजभन्दा 2 इयर्स अगाडि कस्तो थियो र आजको दिनमा सरिन देवकोटा कुन लेभलमा छ, दुःख गरेको छु कि।
हजुर।
सो मलाई दुःखको भावना एकदम थाहा छ क्या। र
त्यही हो, म नि स्ट्रगल गर्दा गर्दा म अहिले यतिसम्म भएको छु होइन।
अनि तिम्रो स्ट्रगलमा यो छ भने अब त मैले तिमीलाई साथ दिन सक्छु नि त।
झन् मेरो त यस्तो छ कि तिम्रो घर तनहुँ भन्यो होइन, ससुराली पनि नजिकै हुने रहेछ मलाई त, त्यही भएर नि
मैले फेरि कहिल्यै गाउँघर घुमेको छैन कि, मलाई त्यो गाउँघर घुम्न मन छ,
ससुराली नजिकै हुने रहेछ अरे।
त्यहाँदेखि नजिकै छ नि त मेरो लागि त।
तर म कहिल्यै गाउँघर घुमेको छैन है। म काठमाडौँको ठिटा हो, लोकल, तर मलाई गाउँघर गएर त्यो गोबर सोर्न मन छ, हुन्छ नि, त्यो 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 के भन्छ माटोको घरमा बस्न मन छ।
हजुर।
अनि तिमी र म टट्ट लाएर त्यो हुन्छ नि चामल रोप्न जाने, हिलोमा छ्याप्ने, म तिमीलाई हिलो प्वाक्क हान्छु, तिमीले मलाई हिलो प्वाक, त्यो के भन्छ त्यसलाई, के यसरी हिलो पानी धान रोप्ने, यस त्यो धान रोप्ने बेला तिमीले मलाई हिलोले छ्याप्छ, म पनि तिमीलाई हिलोले प्याच्च थाप्छु होइन।
चामल चाहिँ कसरी रोप्ने? धान रोप्ने।
अनि सोच त, तिमी चाहिँ खाना बनाइरहन्छौ होइन, म कहिले काहीँ बोलाउँछु घरमा उसलाई होइन।
म कहाँ हुन्छु, म कहाँ हुन्छु?
अब मलाई गाउँघर हेर्न मन छ क्या।
ससुराली बनाउने हो त?
अँ तनहुँमा मलाई तनहुँ कहाँ गएको
तनहुँमा ससुराली बनाउने।
ठिक छ, जन्तीमा लिएर आउँछु ससुराली खुवाउन तेरो,
छैन म। हेर हिलो खेल्नुपर्छ, धान रोप्न मलाई धेरै मन लाग्छ कि, मैले कहिले म
जन्तीमा लिएर आउने भनिरहेको त अनि हजुरलाई त।
म तपाईँलाई लिएर आउँछु क्या दाइ, टेन्सन नगर्नु।
हेर्दाखेरि तिमीलाई म के जन्तीमा आउँछु जस्तो लाग्ने केटा हो?
तपाईँलाई गाडीमा हालेर होइन, अब जन्तीमा त अब चाहियो नि त गाडी, टक्क उसलाई त्यहाँ गाडीमा राखेर गाउँ पनि घुमाइदिन्छु क्या उसलाई, म गोबर सोबर पनि लगाइदिन्छु उसलाई।
अब हेर्दाखेरि तिमीलाई के केटा म, अब यता सुन, होइन तिमीलाई लाग्छ म जन्ती आउँ जस्तो केटा लाग्छ? हाम्रो सानो एउटा क्युट डल हुन्छ, बेबी हुन्छ, तिमी जस्तै गोलो अनुहार परेको, चिटिक्क परेको, तिम्रो जस्तै स्माइल, वाइट
तपाईँ जस्तो?
फेस चाहिँ फेरि मसँग मिल्छ है, है फेस चाहिँ फेरि मसँग मिल्छ है।
कलरको, म गोरो छु, तिमी गाउँ मेरो हेर म गोरो छु, अनि मेरो आँखा पनि खैरो खैरो छ, हाम्रो छोराको खैरो खैरो आँखा हुन्छ,
मेरो पनि कपाल खैरो खैरो छ।
म त काली छु नि त, अनि हाम्रो बच्चा त फेरि जेब्रा जस्तो निस्क्यो भने के गर्नु?
निस्किँदैन। मिक्स भनेको नि थाहा छ तिमीलाई? यो मैले पढेको थिएँ कि मिक्स, ती मिक्स भयो भने चाहिँ ह्यान्डसम ट्यालेन्ट। किन मेरो मम पनि मिक्स हो के, मेरो dad is different, my mom is different, त्यही भएर म यति मिक्स निस्केको, ट्यालेन्ट निस्केको, ह्यान्डसम निस्केको हो।
अनि यति ह्यान्डसम चाहिँ कसरी भयो? ह्यान्डसम भयो, ह्यान्डसम रे।
त्यही भएर यति ह्यान्डसम तपाईँ।
अफकोर्स। अनि हाम्रो छोराछोरी पनि सोच त टक्क लाएर म डाइपर चेन्ज गरिदिन्छु, म डाइपर चेन्ज गरिदिन्छु, यो ह्यान्डसम।
यो अनुहारलाई, ल यो अनुहारलाई कसले ह्यान्डसम भन्छ भने ल भन, तिमी आफै भन्थ्यौ त ह्यान्डसम छ।
अनि यो चाहिँ कोही तिमी चाहिँ तोरी जस्तो छैन,
मैले त आफूले आफूलाई ह्यान्डसम भनेको छैन, तपाईँले के भनेको?
किन छैन? ल त्यो तिमीलाई लाग्दैन? अनेस्ट भन, आफ्नो मनमा हात राखेर भन।
ल ल अनेस्टली भन्नु त, मुखमै भन्नु,
You don't think?
एकदमै ह्यान्डसम, सबसे ह्यान्डसम भनेको।
खायो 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 तिमीले।
सबसे ह्यान्डसम सबसे ह्यान्डसम भनेको प्रदीप तामाङ।
के छ?
ठिकै छ। अनि तपाईँहरूको?
हाम्रो पनि ठिकै छ। अझ तिम्रो नाम के भन्नुभयो तिमीले?
दया गुरुङ।
गुरुङ।
अनि तपाईँको?
मेरो पब्लिक शिवाकोटी।
हजुर?
पब्लिक शिवाकोटी।
पब्लिक सेवा।
ए शिवाकोटी
ए ठिकै छ।
सुनेको थिएन? शिवाकोटी भनेर म मान्छे हो।
फर्स्ट टाइम सुनेको, अलिक युनिक रहेछ नाम, त्यस्तै लागिरहेको थियो मलाई।
अनि मलाई चाहिँ तिम्रो होइन पास्टहरूसँग कुनै पनि मतलब छैन। तिमीलाई म होइन तिमीले सोचेको भन्दा बढी माया दिएर बढी खुसी बनाएर, अरूले के गर्छ थाहा छैन, अरूले के सोच्छ थाहा छैन होइन, तिमीले र मैले सोच्ने हो, समाजको कुरै छोडिदेऊ होइन।
हजुर।
तिमीलाई मैले कसरी खुसी बनाउँछु त्यो म सोच्छु, मेरो काम हो, म गर्छु। तिमी
समाजको कुरा छोडेर अनि तपाईँको मम्मी बाबालाई चाहिँ भन्नु भएन नि?
म मम्मी बाबालाई त म कन्भिन्स गराउँछु नि त, मैले माया गरेको मान्छे हो नि त, मैले मम्मी बाबालाई कन्भिन्स गराउने हो नि त, त्यो त म गराउँछु नि त। त्यसको जिम्मा मलाई छोडिदेऊ न है। अनि तिमीलाई मैले संसारको सबै खुसी त दिन्छु भन्न सक्दिनँ होइन, दुई छाक खाएर राम्रोसँग राख्न सक्छु।
हजुर। के छ तपाईँको हालखबर?
सबै ठिक छ। हाई, म चाहिँ MP Rajbahadur Gurung, nice to meet है। तिमी पनि गुरुङ नै रहेछौ होइन?
बिर्सिने हो नि भन्ने।
म पनि गुर्सिने त हो। ठिक छ। अब रिजन त भन्नु पर्दैन होला, अगाडि नै भनिसक्यो सबै थोकहरू भन्ने कुराहरू होइन। होप फ्युचरमा हामी सँगै गएर केही कुरा गरौँला भन्ने सोचेको छु। अब डिसिजन मेरो हातमा हुँदैन, हरेक कुरा डिसिजन सबै छोरी मान्छेको हातमा हुन्छ, जिउने नजिउने।
पछि गएर चाहिँ के गर्ने सोच छ तपाईँको चाहिँ?
मेरो पछि गएर जे होस् तिमीसँग खुसी बन्ने, मेरो बाबा मम्मीलाई खुसी राख्ने, संसारलाई हामी दुई एक भएर देखाएको खुसी, जस्तै टुटेको एउटा मुटुलाई जोड्ने खुसी जस्तै हुन्छ नि, त्यस्तै गर्ने खुसी सोचेको छु मैले तिम्रो लागि। अब रोज्ने नरोज्ने तिम्रो हातमा छ होइन, मैले डिसिजन लिएर मात्रै नै हुँदैन, मैले मात्रै सोचेर पनि हुँदैन।
हजुर।
लाइफ जिउने भनेको हरेक कुरामा छोरी मान्छेको हुन्छ।
मैले चाहिँ धेरै दुःख पाइसकेँ होइन, म चाहिँ जस्तो कन्डिसन पनि ह्यान्डल गर्न सक्छु क्या, जे होस्।
अब तिमीले दुःख पाउँदैनौ नि त।
दुःख त हरेक मान्छेले पाउँछ। अब हामी जब आमाको कोखबाट जन्मिन्छ तबैबाट दुःख पाउँछ क्या, हामीले सुख पाउँछ भन्ने कुनै पनि स्थिति छैन।
पाउँछ।
आजको जब हेर अहिले बिलगेटहरूले पनि जस्तै अब भनौँ न धनाढ्य व्यक्तिहरू पनि पैसा टन्नै छ, उनीहरूसँग सब कुरा छ, उनीहरूसँग एक रुपियाँ मात्रै पनि कमी घटी कमी भयो भने उनीहरूको लागि माइन्डमा यस्तो सेट हुन्छ कि ला मैले कति कहाँ गल्ती गरेँ भन्ने हुन्छ क्या।
अब सुन, म पनि गरिब परिवारबाटै आएको मान्छे हो होइन।
भन्नुहोस्। हजुर।
अब तिम्रो कुरा त सबै सुनिहालेँ। मेरो घर फ्यामिलीमा चाहिँ मेरो बाबा पनि हुनुहुन्न, तिम्रो मम्मी बाबा हुनुहुन्न भने जस्तै होइन।
हजुर।
त्यही भएर म चाहिँ के गर्छु, म चाहिँ एउटा आफ्नो पार्ट टाइमको जब गरिरहेको हुन्छु होइन।
हजुर।
आफ्नो पार्ट टाइम छुट्टै जब छ होइन। त्यही कारणले अब दुःखहरू त धेरै भोगेँ, तर सुखको दिन कहिले आएन। अब जीवनमा चाहिँ तिमी पाएपछि सुख आउँछ कि भन्ने चाहना छ। जे होस् भनौँ न, दुःख दुःखले नै बुझ्ने हो।
हुन त दुःख दुःखले नै बुझ्छ त्यो कुराहरू।
त्यही भएर तिमीले मेरो कुरा बुझ्छौ जस्तो लागिरहेको छ होइन। किनकि जो मान्छे दुःख पर्दैन नि त्यो मान्छे कहिले पनि सुख हुँदैन होइन। जो मान्छे सुख हुन्छ उसलाई कहिले पनि दुःख थाहा हुँदैन भने जस्तै हो। त्यही भएर म चाहिँ लाइफ धेरै लामो छ क्या, सोच्नुपर्छ धेरै नै।
हजुर।
जस्तै भनौँ न, अब माया भनेको आज छ भोलि छैन जस्तो हुँदैन, लाइफ टाइम बिताउन सक्नुपर्छ होइन।
हजुर।
माया भनेको माया सबैलाई चाहिन्छ। माया कसरी जिउने कसरी अगाडि बढ्ने भन्ने कुरा मात्रै हो होइन। जस्तै सुखमा होस् दुःखमा होस् म सधैँ म तिमीलाई नै साथ दिन्छु भन्ने होस् होइन। मलाई चाहिँ त्यस्तो चाहिएको, म त्यस्तो गर्नेछु होइन। अब के भन्छौ कस्तो भन्छौ, अब तिमी पनि मलाई बुझ होइन, के बुझ्छौ। म चाहिँ धेरै दुःख पाएर आएको मान्छे हो,
हो, मेरो जीवनमा पनि धेरै दुःखहरू भोगेर आएको मान्छे म पनि। मैले आफ्नो पर्ने ठाउँमा मैले स्ट्रगल गरिरहेको छु।
धेरै।
मैले भनेँ नि, मलाई ठुलो घर चाहिँदैन क्या, मलाई सानो घर, एउटा झुपडीको घरमा मलाई ट्रिट के भन्छ रानीको जसरी राखे पनि पुग्छ क्या मलाई।
अनि भोलिको दिनमा झुपडीमा बस्छौ भने चाहिँ भोलिको दिनमा अरूको बुढीले सुन लायो भने तिमीले दिएन भने, मैले दिन सकेन भने के गर्छौ त?
कमाउने एकअर्का मिलेर।
कमाउनु यस्तो कमाउन त कमाउँछ होइन, अब भोलिको दिनमा अब कसैको बुढीले सुन लाएन र महँगो महँगो साडी लगाइदेला रे।
अहिलेको जमानामा सुनै लाउनुपर्छ भन्ने के छ त?
अब यस्तो हो, अब हरेक मान्छेको छोरी मान्छेको मन त्यो के भन्छ अरे, त्यो बगिआएको पानी जस्तै हुन्छ अरे।
सुनभन्दा कम छैन भनेर मतलब छैन लगाउने होइन,
आजको के हुन्छ भोलि के हुन्छ भन्ने थाहा भएन जस्तै हो क्या, मौसम जस्तै हो क्या छोरी मान्छेको मन। अहिले एकछिनमा के त पानी पर्दैन पनि सक्छ, घाम डुब्न पनि सक्छ,
त्यसलाई सम्हाल्न सक्नु पर्छ नि त।
किन काटेर हेर्नुभएको थियो र मनमा?
काटेर हेर्नै पर्दैन होइन मन बुझ्नु। तिम्रो आँखामा हेरेर बुझिसकेँ मैले।
यिनीहरूको मन सम्हाल्नै सक्दैन कि यिनीहरूको दुरैना छैन भन्छ फेरि मरिगयो क्या तिमीलाई।
अनि।
ल ल, तपाईँहरूसँग पछि कुरा गर्दै जान्छु, गर्छु।
हो र, मलाई त जानै मन छैन तिमीलाई छोडेर।
अहिले जानुहोस् तपाईँहरू।
ल जोया,
हजुर।
छजनालाई बुझ्यो सरल किसिमले होइन।
हजुर।
ल अब छजना मध्ये तिनजना छानौँ होइन, जोसँग चाहिँ ठिक छ म अगाडि डेट गर्छु, अगाडि अझै बुझ्छु भनेर। तपाईँलाई चाहिँ छजना मध्ये तिनजना को चाहिँ अलिकति बेस्ट लाग्यो है? पहिलो नाम, पहिलो को हो? फर्स्ट मन्दीप। ल ठिक छ, ल मन्दीपलाई ताली बजाइदिउँ नि त यार, जेलस भएको। ल दोस्रो
प्रदीप।
ताली बजाइदिउँ। ल है लास्ट
अर्को दिपको छ भने।
एन्ड अन्ली वान है फेरि है लास्ट। दुईजना त छानिसकेका छन्। ल अब तेस्रो पनि भनिदिउँ ल, जोसँग चाहिँ लाग्छ कि ठिक छ मेरो दुःख बुझ्छ, मेरो सबै कुराहरू सम्हाल्न सक्छ भन्ने त्यस्तो को लाग्यो? थर्ड।
राज।
ल ताली बजाउँ एकचोटि राजलाई। ल अब अरू सबैजना घर जाऊँ है, भोलि फेरि भेटौँ ल। सरिन के छ, के भन्नु छ?
मलाई केही छैन सर, अर्को आइहाल्छ। म चाहिँ उसको लागि खुसी छु अफकोर्स होइन। म चाहिँ खास गरी मैले अघि पनि भनेको थिएँ होइन, प्रदीपले चाहिँ अब चाहिँ तिमी फेरि फर्केर आउने होइन है, यहाँ फेरि यही ठाउँमा अब फर्केर आउने होइन, म एक्लै गइरहेको छु, फेरि सरिन फेरि भन्दै चाहिँ नआऊ।
ल अब के भन्नु छ, के भन्नु छ? छैन के पनि भन्नु छ?
छैन, जे होस् म उहाँहरूसँग चाहिँ अगाडि बढ्छु जस्तो लाग्यो, अझै बुझ्दै जान्छु म।
अनि अरूहरू चाहिँ किन ठिक लागेन?
उहाँहरूले चाहिँ मेरो मर्का बुझ्नुहुन्छ जस्तो लाग्यो मलाई होइन। अब उहाँहरूलाई चुज नगरेको कारण चाहिँ अब मभन्दा बेटर पाउनुहुन्छ अझै पनि छ होइन, अझै टाइम छ, त्यही भएर
तपाईँ चाहिँ बेटर होइन त्यसो भए।
म चाहिँ अलिक परिनँ जस्तो लाग्यो। अनि त्यही भएर मलाई बुझ्ने चाहिँ उहाँ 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 जस्तो लाग्यो, तिनजना।
ल ठिक छ। ल अब जो जो सेलेक्ट हुनुभएको छैन सबैजना लागौँ, अब घरतिर लागौँ, अब अर्को एपिसोडमा भेटौँ है। ल जाउँ।
अर्कोचोटि तिमी मेरै लागि।